30 करोडको लगानीमा रुपन्देहीमा अर्गानिक मल उद्योग। रुपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 मा 30 करोडको लागतमा नेपालकै ठूलो अर्गानिक मल उद्योग सञ्चालनमा आएको छ। ग्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रालीले रत्नम दानेदार अर्गानिक मलको उत्पादन करिब एक वर्ष अघिदेखि सुरु गरेको थियो। उत्पादन गरी परीक्षणको लागि बजार पठाएको र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट सूचीकृत समेत भएपछि एक कार्यक्रमका बीच मुख्यमन्त्री चेतनारायण आचार्यले उक्त उद्योगको उद्घाटन गर्नुभएको छ। भैरहवा निवासी सिद्धार्थ अग्रवाल र उहाँको पत्नी पुनम कुमारी अग्रवालको संयुक्त लगानीमा रोहिणी गाउँपालिका वडा नम्बर 4 कोटहवामा अर्गानिक मल उद्योग स्थापना भएको हो। उद्योगमा दैनिक 200 मेट्रिक टन उत्पादन क्षमताको रत्नम अर्गानिक दानेदार मलको व्यावसायिक उत्पादन भइरहेको यसका सञ्चालक सिद्धार्थ अग्रवालले जानकारी दिनुभयो।
एक वर्ष अगाडि चाहिँ हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ बिक्री वितरणमा लिएर आयौँ। त्यति बेला फेरि के थियो भने प्रदेशको चाहिँ अब भर्खरै भर्खर संरचनाहरू चाहिँ बनेको अवस्था थियो, जसमा चाहिँ प्रदेशमा चाहिँ सबै कुराहरू चाहिँ कानुनी रूपमा चाहिँ प्रदेशले गर्नुपर्ने प्रक्रियाहरू सबै चाहिँ स्पष्ट रूपमा आइसकेको थिएन। अनि जसलाई चाहिँ सचिव लेभलबाट डिजी लेभलबाट निर्णय गराउँदै ल्याउनलाई पनि हामीले चाहिँ लगभग 7-8 महिना हामीलाई लाग्यो। त्यसो गर्दाखेरि चाहिँ लगभग एक वर्ष, विगत एक वर्षदेखि चाहिँ हामीले चाहिँ यसलाई व्यावसायिक रूपमा चाहिँ पहिला चाहिँ स्थानीय पालिका वरिपरिको चाहिँ पालिकाहरूमा चाहिँ हामीले बिक्री वितरण गर्दै लिएर गयौँ। लिएर गर्दै गएपछि चाहिँ यो मलको चाहिँ रिजल्ट एकदम राम्रो आउँदै गयो, सबैले रुचाउँदै जानुभयो। रुचाउँदै जानु भएपछि बल्ल यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ अब आजभन्दा करिब 4 महिना अगाडिदेखि चाहिँ हामीले चाहिँ नेपाल अधिराज्यभरि चाहिँ यसलाई चाहिँ बिक्री वितरणको रूपमा चाहिँ ल्याएको छौँ र यो चाहिँ 200 मेट्रिक टन प्रतिदिन उत्पादन क्षमता भएको उद्योग।
माटोको उर्वरा शक्तिलाई दिगो बनाई बाली बिरुवा हराभरा फुल्न, फल्न र राम्रो उत्पादनका लागि अत्यावश्यक प्रोटिन, नाइट्रोजन, फस्फोरस, पोटास र कार्बन, क्याल्सियम, म्याग्नेसियम र सल्फर लगायतका अन्य अत्यावश्यक पोषण तत्त्वहरूको परिपूर्ति रत्नम दानेदार अर्ग्यानिक मलले पूरा गर्ने दाबी उद्योग सञ्चालक अग्रवालको छ। उहाँले अहिले स्थानीय तह लगायत अन्य सरकारी निकायहरूले पनि मललाई राम्रो भएको प्रतिक्रिया दिँदै किसानहरूको लागि अनुदानमा मल लिने कुराहरू गरिरहेको बताउनुभयो। नेपालमा वर्षौंदेखि अन्नबाली र बोट बिरुवामा रासायनिक मल र विषादी पदार्थको प्रयोग हुँदै आएको छ। रासायनिक मल र विषादी पदार्थको अत्याधिक र असन्तुलित मात्रामा भएको प्रयोगले माटोलाई अझै रासायनिक बनाउने र जमिन मुनिको पानीलाई विषालु बनाउनुको साथै बोट बिरुवा तथा अन्नबाली जलाउने हुँदा माटोको उर्वरा शक्ति र क्षमता तीव्र गतिमा ह्रास हुँदै गइरहेको कम्पनीकी प्रबन्ध निर्देशक पुनम कुमारी अग्रवालले बताउनुभयो।
एउटा कम्प्लिट अर्ग्यानिक मल हो, यो कुनै किसिमको गोठे मल होइन, यो कम्प्लिट अर्ग्यानिक मल हो। यो एउटा आज बजारमा जुन मान्छेले विषादीयुक्त खानेकुराहरू खाइरहनु भएका छन् त्यसको उन्मूलनको लागि बजारमा ल्याइएको एउटा माटोको रत्न, माटोको आभूषण हो यो, जसले माटोको उर्वरा शक्ति बढाउँछ, प्लान्टको ग्रोथलाई यसले इन्हान्स गर्छ, यसले हरेक तरिकाले माटोलाई पोषण दिन्छ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सूचीकृत गरी गुणस्तरीय मल उत्पादन गरिरहेकाले अर्गानिक मलको प्रयोगबाट उब्जनी पनि वृद्धि हुने र मानव स्वास्थ्यलाई समेत फाइदा गर्ने सञ्चालक अग्रवालको भनाइ छ। Nitrogen, phosphorus, potassium, calcium, sulphur, magnesium, फलाम, कार्बनिक पदार्थ, नमी र कार्बन नाइट्रोजनको मिश्रण रहेको अर्गानिक मल रासायनिक मलको तुलनामा मूल्य पनि सस्तो र गुणस्तरीय रहेको प्रबन्ध निर्देशक अग्रवालले बताउनुभयो। मल उद्योगको उद्घाटन गर्नुहुँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अबको 10 देखि 15 वर्षभित्र लुम्बिनी प्रदेशलाई रासायनिक मल मुक्त बनाई अर्गानिक बनाउने नीति लिएको बताउनुभयो। उहाँले यस्तो अवस्थामा अर्गानिक मल उत्पादकहरूको भविष्य लुम्बिनी प्रदेशमा राम्रै रहेको बताउँदै प्रदेश सरकारले पनि यसमा थप सहयोग गर्ने जिकिर गर्नुभयो।
लुम्बिनी प्रदेश सरकारले सिङ्गो लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा रूपान्तरण गर्ने गरी आफ्ना नीति कार्यक्रममा प्रष्टसँग बोलिसकेको छ र अहिले हामी भनेका छौँ, हामी यो पहिलो फेजमा हामी पहाडका छवटै जिल्लालाई हामी अर्ग्यानिक उन्मुख पालिकाको रूपमा त्यहाँ जिल्लाको रूपमा हामी कामलाई अगाडि बढाउनेछौँ।
र साथसाथै तराईका 6 जिल्लामा पनि क्रमशः हामी त्यो कार्यलाई अगाडि बढाउने गरी 10 देखि 15 वर्षको बीचमा सिङ्गो लुम्बिनी प्रदेशलाई अर्गानिक प्रदेशको सर्टिफाई गर्ने गरी त्यो योजनाका साथ प्रदेश सरकार अगाडि बढेको छ।
उहाँले प्रदेश सरकारसँगै सङ्घ सरकारलाई अर्गानिक मल उत्पादन गर्ने उद्योगहरूका लागि मेसिनरीदेखि कच्चा पदार्थ आयातसम्ममा सहुलियतको नीति बनाउन सहजीकरण गर्ने आश्वासन दिनुभयो।